हेलो एभ्रिवान, यो चाहिँ कन्भोकेसन 2025, मेरो मास्टर डिग्रीको कन्भोकेसन डे हो र यो चाहिँ दशरथ रङ्गशालामा भएको थियो। अनि यो भिडियो चाहिँ खिच्दै हुनुहुन्छ मेरो प्यारो श्रीमानज्यूले। दुई तिन टेक लिइसक्नु भएको छ। नरिसाइकन सबै भिडियो फोटो खिचिदिनु भयो, किनभने मास्टर चाहिँ मलाई ब्याचलर लिएर पुगिसकेको थियो, मास्टर गर्ने मेरो सोचै थिएन। अनि श्रीमानज्यूले चाहिँ घर मलाई एडमिसन गरेदेखि नै म चाहिँ फेरि पढ्नमा अलिक अल्छे। अनि न्युमेरिकल सब्जेक्टहरूमा चाहिँ विशेष गरी सबै सब्जेक्टहरूमा अनि थेसिसहरूमा चाहिँ मलाई हेल्प गरेर यहाँसम्म म मास्टर डिग्री पास त भएको छु, तर यसको क्रेडिट चाहिँ म मेरो श्रीमानज्यूलाई दिन चाहन्छु। म चाहिँ निदाउँथेँ, कति अल्छी गर्थेँ, त्यही पनि उठाइ उठाइ पढाउनुहुन्थ्यो। अनि थेसिसको पनि टपिकहरूदेखि लिएर ओभरअल सबमा नाम मेरो भए पनि हेल्प चाहिँ टोटल्ली हस्बेन्डले गर्नुभएको छ। अनि न्युमेरिकल सब्जेक्टहरू अब उहाँले नपढ्ने सब्जेक्ट भए पनि इक्जाम्पलहरू हेरी हेरी मलाई सबै सिकाउनुहुन्थ्यो। तर अहिले त मलाई केही पनि याद छैन। मास्टर डिग्री चाहिँ कम्प्लिट भयो, तर मलाई अहिले त्यो टपिकहरू हेर्नु पऱ्यो भने फेरि एकचोटि इक्जाम्पल हेर्नुपर्छ कि पढेको कुरा चाहिँ बिर्सिँदै जाने रहेछ। तर ठिकै छ, यहाँसम्म आइपुगेँ, एकदम धेरै खुसी लागिरहेको छ। ब्याचलर त अब अफकोर्स मेरो जन्म दिने mummy, thank you so much भन्न चाहन्छु मेरो मम्मीलाई, पढ्ने अवसर प्रदान गरिदिनु भयो। र अब बिहे गरेर आइसकेपछि पनि सासु मम्मी पनि आफ्नो जन्म दिने आमा जस्तै माया गर्ने पाएँ, त्यसमा चाहिँ एकदम धेरै भाग्यमानी ठान्छु। हस्बेन्डले त माया साथ सपोर्ट सधैँ सधैँ छ र फ्यामिलीले पनि सपोर्ट गर्नुभएकोले चाहिँ म आज यस स्थानसम्म आइपुगेको छु। र फेरि पनि thank you so much भन्न चाहन्छु my dear husband, mummy, सासु मम्मी, दुवैजना मम्मीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब मम्मीले ग्रेजुएट भएको चाहिँ मेरो प्यारो छोरो जुबिनले पनि हेरेको छ। ऊ पनि भोलि पर्सि यो भिडियो हेरेर प्राउड फिल गर्ला गर्ला भन्ने चाहिँ मलाई आशा लागेको छ। Thank you so much for your support. मम्मीलाई पनि धेरै धेरै धन्यवाद। यहाँ चाहिँ मैले मेरो मम्मीलाई पनि धेरै मिस गरेको थिएँ। उहाँ चाहिँ बिरामी भएर आउनु पाउनु भएन। र यो चाहिँ मेरो ग्रेजुएसन, मास्टर डिग्री ग्रेजुएट MBS को मेरो भिडियो। मलाई कति धेरै रहर लाग्थ्यो कि पहिला पहिलाको फोटो, अरूहरूको फोटो भिडियो हेर्दाखेरि म कहिले जाने होला, म पनि यसै गरी टोपी लगाउन पाए हुन्थ्यो, गाउन लगाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। तर आज चाहिँ मेरो सपना पुरा भएको छ र यो सपना पुरा हुनमा चाहिँ 100% मेरो श्रीमानज्यूको हात छ। र फेरि पनि म 1000 टाइम्स thank you भने पनि मेरो श्रीमानलाई चाहिँ कमै हुन्छ, किनभने this credit goes to one and only you. र यो चाहिँ हाम्रो रमाइलो। लास्टमा चाहिँ हामीले फोटोहरू चाहिँ कति धेरै खिचेको थियो। कति भिड थियो, कति भिड थियो, बाफ्रे। अब हामी त्यो चाहिँ अलिकति खाली भएपछि मात्रै हामीले फोटो भिडियो खिच्न पायौँ। त्यो भित्र जाने बाटोमा पनि ढकाल्दै गर्दाखेरि कहाँ कहाँ पुग्ने, कहाँ कहाँ पुग्ने क्या हामी त, त्यत्रो धेरै स्टुडेन्टहरू थियो। त यत्तिको अब म्यानेजै गरेको छ, तर अर्को वर्ष अझै धेरै म्यानेजमेन्टमा चाहिँ फोकस गरोस् नेपाल सरकारले पनि भन्न चाहन्छु। Thank you so much, thank you everyone, लास्टसम्म हेरिदिनु भएकोमा भिडियो। ल हेर्नु त कति खुसी छौँ हामी, प्राउड हस्बेन्ड रे के। यो चाहिँ भविष्यको फोटो, यो पनि कति राम्रो राम्रो खिचिदिनु भएको छ। यो लास्टको फोटो पनि हस्बेन्डले नै खिचिदिनु भएको। रुगा लागेको छ त्यो दिनदेखि चाहिँ मलाई, त्यही भएर नाके बोली आइरहेछ। र यति चाहिँ हाम्रो ग्रुपहरू हो। त्यहाँ दुईजना तिनजना बोइजहरू छुट्नु भएको छ। हामी एउटा क्लासबाट ग्रेजुएट हुन बाँकी चाहिँ यतिजना मात्रै थियौँ र यतिजना पनि भेला भयौँ। Thank you.